चाहिँ हामीहरू हाइकिङ जान लागेको जामाचो। अनि सो म चाहिँ दिदीहरूसँग जान लागेको। अनि मेरो हाइकिङ चाहिँ यो अब यो चाहिँ सेकेन्ड टाइम हुनेछ।
रुको जरा, सबर करो।
हाइकिङ गएको यस्तो भयो बाटोमै। हाइकिङ जाने अरे, हेर्नु गाइस, हाइकिङ कसरी जाने? हेलो, नमस्ते, welcome back to my new video. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। मेरो नाम हो प्रेरणा मगर and I'm from Inaruba. So अहिले चाहिँ म काठमाडौँमा छु अनि आज चाहिँ हामीहरू हाइकिङ जान लागेको जामाचो। अनि सो म चाहिँ दिदीहरूसँग जान लागेको। अनि मेरो हाइकिङ चाहिँ यो अब यो चाहिँ सेकेन्ड टाइम हुनेछ। अनि let's see कस्तो हुनेछ मेरो आजको हाइकिङ मेरो दिदी बहिनीहरूसँग। सो आज म नयाँ नयाँ अनुहार लिएर आएकी छु। अनि हेरौँ कसो हुनेछ। मेरो भिडियोहरू चाहिँ हेरेर इन्जोय गरिदिनुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि अब यति नै भन्दै मेरो भिडियो स्टार्ट गर्नेछु। अब हामीहरू निस्किने बेला हजुरहरूलाई भेट्नेछु। हामी चाहिँ जम्मा छजना जान लागेको। सो अहिले चाहिँ म यहाँ इन्ट्रो बनाइहालेको क्या। अनि एकछिनमा चाहिँ फेरि मलाई सबैको अगाडि बनाउन हल्का लाज लाग्छ। अनि छिटो छिटो रेडी भएर चाहिँ म यहाँ बनाइहालेको। अनि अब let's see कस्तो हुनेछ, तपाईँहरूलाई एकछिनमा भेटौँला। Bye, keep watching. म नानीको यहीँदेखि भिडियोमा हिँड्छु। नानी हेलो गर यहाँ। न अर्को छोरी यहाँ। हामीहरू चाहिँ अब लागिमै यहाँ दुईजना छौँ। यहाँ सुषमा, यहाँ नानी, अनि यहाँ चाहिँ म। हामी चाहिँ जाँदैछौँ। हेलो भनिदेऊ नानी। ऊ चाहिँ मेरो दिदीको छोरी। यसो मौसम हेर्दा चाहिँ पानी परे जस्तो छ। Let's see के हुन्छ। म र नानी चाहिँ पछाडि पछाडि छौँ, चारजना चाहिँ अगाडि छौँ। तपाईँहरूलाई म देखाउँछु। ए, यस्तो छ मौसम, हेर्नु न गाइज। ए, चारजना यहाँ अगाडि छन्। हेर्नु न मौसम के हो यस्तो, पानी पर्छ जस्तो छ। मौसमले यहाँ हामीलाई च्यालेन्ज दियो। के लाग्छ तिमीलाई, पानी पर्छ है? मौसम त खतरनाक भएको छ त। जाडो भयो है। ला, let's see अब के हुन्छ है गाइज। हाइकिङ गएको मान्छे के हुन्छ अब। हाइकिङ गएको यस्तो भयो बाटोमै। हाइकिङ जाने अरे, हेर्नु गाइज, हाइकिङ कसरी जाने? हाइकिङ जाने खतरा भयो आज। हाइकिङ हिँडेको यस्तो भयो नि त। हेर्नु गाइज, अब कसरी जाने हामी? हाइकिङ गएको यस्तो भयो, अब कसरी जाने? खतरा। कस्तो लागिरहेछ नानी? कस्तो लागिरहेछ दिदी? प्लान क्यान्सल भएर।
कसलाई भनेको?
तपाईँलाई हौ।
ए।
तपाईँलाई देखाइरहेको छु।
हाइकिङ जाने भनेको, हे भगवान्, भगवान्ले नजा भन्नु हामीलाई। एकदम स्याड।
यत्रो पोका लिएर है।
हिँडेको 20 मिनटमै पानी पर्यो।
त्यहाँ त कहाँ हो यो? बालाजु होइन? कुन ठाउँ हो?
माछा पोखरी।
माछा पोखरी बालाजु। ला, नानीलाई त जाडो भयो अरे। जाडो खतरा। रमाइलो भइरहेको छ यत्तिकै यहाँ सबैजना। अब हामी चाहिँ यहाँ एकछिन बसेको छौँ। Let's see कस्तो हुन्छ। कस्तो अन्धारोमै। छोरा नरुवा, रुनु हुँदैन। तिम्रो हाइकिङ जाने सपना छिटै पुरा हुन्छ, don't worry. हाम्रो चाहिँ हाइकिङ क्यान्सल भयो पानी परेर। पानीले बिजोग बनायो होइन। अब हेरौँ के हुन्छ।
भिडियो बनाउने मान्छे।
आऊ नानी यता। कस्तो लागिरहेको छ भन त? हाइकिङ क्यान्सल भयो, पानी परेर एकदमै बिजोग भयो। त्यो सानोतिनो पानी होइन क्या, कत्रो ठुलो पानी परेको छ। ऊ ग्याडुङ गुडुङ गर्न थाल्यो। अब के गर्ने त? Let's see अब के हुन्छ। मौसम चाहिँ यस्तो छ अहिलेको।
पानी परेर आमामा एकदमै बिजोगै भयो। अब हाइकिङ गएको, अब हामी हाइकिङ जाँदैनौँ। अब हामी हेरौँ कहाँ जान्छौँ, कहाँ जान्छौँ त अब हामी? ओ दिदी, कहाँ जाने अब हामी?
फर्किने। कसरी फर्किन्छ अब? अन्त झन् हामी त यहाँ हेर्नु न।
कहाँ जाने अब हामी?
यहाँ जाने।
कहाँ हो यो?
यहाँ नि हिँड्नै पर्छ।
म यहाँ जाने।
जाने?
अस्तिदेखि कहाँनिर हो?
कहाँ हो यो? हिँड्नुपर्छ।
कहाँ हो र यो?
साकु कता?
साकु?
अँ। यता थरीदेखि उता।
हिजो।
कहाँ हो? म त्यति टाढो के जानु? हामी छाता ओढेर निस्केको घरतिर है।
घरतिर।
ल छाता ओढेर निस्क्यौँ। सबैजना छाता ओढिरहेछन्, हामी पनि छाता ओढेर निस्क्यौँ। पानी परेर एकदमै बिजोगै भयो हामीलाई चाहिँ। अब हेरौँ के हुन्छ, घर गएर फेरि हामी हल्का प्लान गर्छौँ कतै जाने हो कि। पानी त खतरा परेको थियो, अहिले अलिकति है कम भएन। ए तपाईँहरूलाई म मौसम देखाउँछु। यस्तो छ अहिले वेदर चाहिँ, पानी खतरा परिरहेछ। बिजोगै भयो हौ, बिजोगै भयो त्यता प्लान गरेको। हे गाइस, हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ हामीहरू जाँदैनौँ होला। अब हेरौँ के हुन्छ, त्यही देखाउने छु हजुरहरूलाई। यस्तै भयो आजको हाम्रो हाइकिङ। पानी परेर खत्तम भयो। केही सोचेको थियौँ के भयो, सोचे जस्तो हुन्न रहेछ। अब हेरौँ के हुन्छ है त। हे गाइस, अब चाहिँ हामीहरू उनो सुनो खेलेर बसिसक्यौँ। अब अहिले हेर्नु गाइस, कस्तो मजाको घाम लागेको छ नि अहिले चाहिँ। अब देखाउँछु, कस्तो घाम लागेको छ, मौसम यस्तो भइसक्यो। अब चाहिँ हामी करेन्ट सरेन्ट पोल्ने घाम लागेको छ त अहिले त, हामीलाई धोका दियो। ए कस्तो मजाको घाम लागेको अहिले। अहिले हामी हाइकिङ गरेर आइसक्थ्यौँ
एकछिन बसेर गएको पनि हुन्थ्यो होला है।
है। हेर्नु न, हाम्रो प्लान चाहिँ क्यान्सल भएर अब चाहिँ हामीहरू यहाँ करेन्ट र चटपटे खान लागेको। सो अब हामीहरू स्टार्ट गर्छौँ। ए ल चियर्स गरौँ पहिला। आऊ आऊ नानी यता।
खै मेरो चम्ची?
चियर्स गरौँ न पहिला।
चना नखाने तिमीहरू?
चियर्स।
कति छ?
त्यसो छ है, नखाऊ। कस्तो भएको छ चटपटे?
खाएको छैन।
होइन, यहाँ सोधेको।
मिठो भएको छ।
चटपटे चाहिँ मैले बनाएको हो, करेन्ट हो सुषमाले, ए करेन्ट उसले, अन्डा उसले।
अर्को भेजिटेबल चाहिँ किन हालेको?
मलाई मन पर्दैन।
अमिलो लागेन त चटपटे।
खानु हो। तपाईँ धेरै राम्रो खानुहुँदो रहेछ।
Sorry guys. कस्तो अप्ठ्यारो भयो क्या।
उसले खाऊ के फोर्कले, फोर्क।
त्यतिकै बसेको जस्तो भयो। धेरै पर भएन यो।
ठिक छ, अझै अगाडि गर्ने?
अँ।
गरौँ न त, गर्नु न मैले ल।
ठिक्क छ।
हाम्रो असिस्टेन्ट हुनुहुन्छ यहाँ छेउमा। के हाल्नु? ए खाऊ न, आऊ।
कसरी यसो?
ल देऊ। म त चम्चीले नै खान्छु। कति पछि खाएको भाइ। पिरो।
चस्मा खोलौँ ल, के देख्दिनँ।
भएको होला नि।
नानी पिरो भयो।
अन्डा पनि खाऊ,
उतो गर न, पख पख
हालिदिनु न त्यहाँ।
रोक ल, ल्याउ म हालिदिन्छु, तिमीलाई सजिलो हुन्छ।
यस्तो खेलेको हुन्थ्यो क्या।
ए
अझ खाने किन आएको करेन्ट?
खानु करेन्ट
मन
लाज लागेर।
लाग्छ, फेरि करेन्ट लाग्छ नि।
पर्दैन हो।
चम्ची लगाउनु न हौ, चम्ची लगाउनु न।
एक
यसले खाने
अप्ठ्यारो हुन्छ।
खोकी लागिरहेछ, कोक खाइरहेको रहेछ।
पख म आधी जोडले बोल न,
खोकी लागिरहेछ, कोक खाइरहेछ भनेको।
होइन सुनिँदैन नि त।
मेरो आवाज चाहिँ सानो छ, के गर्नु?
स्विट मान्छे छ नि त।
हामीलाई चाहिँ केही भएको छैन है भान्जी।
बिहान the scene फेरि खतरा खतरा मान्छेहरू हुन्छ नि। हेलो भनिदिनुहोस् हजुरहरू पनि।
यसरी खाऊ न, यसरी यहाँ ल्याउ त, यो अन्डा यसरी खाऊ, यसरी यहाँबाट यसरी खाऊ न। अहिले चटपटे पनि खाऊ।
अन्डा त खाएकै छैन त नि।
खाएँ, अन्डा मिठो भएको, मेरो छोरीले पकाएको।
तर यो देखेन कि क्या हो?
देखिरहेको त,
होइन खानेकुरा चाहिँ
देखिरहेको त। ए हामीसँग यहाँ चटपटे
कोक बिचमा भयो क्या।
यस्तो गरेको क्या त। यहाँ देखेन दुइटा। ए करेन्ट कस्तो पिरो भयो।
खाइ ल,
अब हाल्नौ मटर सुक्खा हुन्छ नि,
कागती मटर,
मन पर्दैन,
कुन मटर? ए उसले हालेन, यादै गरेको।
त्यो साह्रो देखिरहेको छ।
ए किन हालेको?
मन पर्दैन, म कहिले हाल्दिनँ। नानी मनपर्छ?
त्यो मटर भाइ
उसलाई मन परेन रहेछ।
है।
फर्स्ट टाइम आएको म भिडियोमा।
यो दुईजना मेरो दिदीको छोरीहरू हो,
जेठी।
जेठी कान्छी
जेठी दिदीको, कान्छी दिदीको।
माइली दिदीको छ अर्को।
झन् ठुली छ।
मालिकको पनि पछि आउँछ।
नेक्स्ट भ्लगमा
नेक्स्ट होइन, नेक्स्ट भन्दा पनि नेक्स्ट भन्दा पनि नेक्स्ट। खाइ ल अन्डा। मलाई त खानु पाउँदा कस्तो खुसी लाग्छ गाइस।
के भयो नानीलाई?
बोल न,
अझै के गर्नु?
खानु त होइन
त्यहाँ हेर, इन्टरेक्ट गर होइन। अब भ्लगरको छोरीहरू जतिको खासमा आन्टी हो, आन्टी मभन्दा सानो छ
अहिले उमेरले होइन है,
ज्यानले।
ज्यानले मात्र।
होइन नानी?
होइन,
ला भन्नु भन्नु।
ज्यानले उसले नै जित्न आँटिसक्यो।
सानो देखाएँ म।
हाइटले जित्यो भन न।
अस्ति सबैले फोटोमा हेरेर क्या दिपाले, तिमीहरू त सबैजना चारजना एउटै मिलेर रहेछ अरे,
तर हो नि।
होइन?
मैले पनि त्यो भन्ने फुपूलाई, अनि त्यो फोटो हेर्नै भएको रहेन रहेछ फुपूले, अनि देखाइदियो।
दिपाले ओइ अनि सुषमा चाहिँ
श्रेष्मा कन्सर्ट हेर्न गएको थियो कि।
सुन्नुभयो दिपालीले?
मैले भन्दिनँ ल, मलाई के थाहा।
के भयो त? त्यस्तो के भन्नु न। ला हामीले त हेलो गाइज पनि भनेन, नमस्ते पनि भनेन।
अनि यो भिडियो अघि सुरु भएको हो नि त,
ए हो,
बिहानै सुरु भएको हो।
मान्छेले भन्छ नि त हेलो गाइज मेरो नाम यस्तो यस्तो भनेर।
होइन, बिहानै सुरु भइसक्यो भिडियो।
नाम नि भन्ने।
तिमीहरूको नाम भन न बरु।
मेरो नाम चाहिँ सोनपरी हो। तिम्रो नाम के हो नानी?
खै।
उसको नाम नानी हो।
नानी।
उसलाई सानो चटपटे धेरै भयो, चटपटे पनि धेरै हुन्छ।
मलाई यो धेरै भइसक्यो।
मलाई पनि धेरै भइसक्यो यो त।
किन धेरै भयो? के तिमी त्यो मात्रै खाइरहेको छौ, यो पनि खाऊ न।
अगाइसक्यो।
त्यसो भए हामीले यो भुजा लगेको भए धेरै हुने रहेछ।
खाना पलाएको अरे खानै दिइराखेन यहाँ, यो मात्रै खाइरहेको
त्यो अझै छ,
अझै होइन, भात खाएर चाहिँ धेर भएको।
चटपटे भएर खान्छ होला भनेर धेरै मानेको। चटपटे खाऊ नानी, लु चटपटे खाऊ।
चटपटे
मलाई भन न, एक ग्लास नै खानु।
मैले कति धेरै खाइरहेको छु।
तिमीहरूले चना धेरै खाएर हो,
कसैलाई करेन्ट, कसैलाई चटपटे मात्रै, कसैलाई के अरे, कसैलाई कोक मात्रै।
चना मात्र कति मन पराउँछ फेरि चना उनीहरू।
हो, मलाई चना मन नै परेन। मेरो साथीले पनि कलेज हुँदाखेरि क्या चन्नै मगाउँछ क्यान्टिनमा,
ला
चना के चना नभए हुँदै हुँदैन त्यसलाई, चना र चिया। अनि यसको नाम के राख्दा थाहा छ? घोरी राख्दै, घोरी।
मैले त्यो स्कुलमा मम्मीलाई नि चना मात्रै बनाएको खान्छ टिचर। हाम्रो त्यहाँ त गोबी, कालो चना, कहिले के कहिले
त्यहाँ पानी छ होला हेर त,
अनुसारले पनि हेर्छ होला यो भिडियो।
सेतो कोबी, छोला, कहिले छोला, त्यस्तो भेराइटी घुम्थ्यो, पाँच
पानी छ होला हेर न।
तिमीले कुरा गरिरहेको छ निसा।
छवटा भेराइटी। तर त लान्दैन बनाइ बनाइदिनु हुन्छ दुईटै तर होइन, म टेनमा हुँदा म त्यो उता थिएँ नि त म
गेट वेल सुन, छिटो निको हुँ, अनि त्यसपछि घुम्न जानुपर्छ हामी।
त्यो अनि चना सबै भित्राएको के हुन्छ होला
कालो कोबी
फेरि बेलुका चनाकै तरकारी खाइन्छ।
यो नै पुग्छ होला।
पानी खाने भयो यहाँ छ नानी, बै पानी नानीको त सकिसक्यो खै घडी लाग्दैन, बोलाएको त
कति भयो त? मेरो थाहा छैन।
लानु आदि
ए उसले यो मेरो फेरि लेट छ, 2:30 भयो होला।
लानु। शुक्रबार आऊ है, अनि शनिबार जाने, यसपालि जसरी भए पनि जाने।
जान्दैन हो।
अनि फेरि पानी हुन्छ, अब त घाम लाग्छ।
गाइज अब अर्को शनिबार जाने हाइकिङ भन्दै हुनुहुन्छ दिदीले,
Let's see के हुन्छ।
Let's see के हुन्छ, जसरी भए पनि जाने भन्दै हुनुहुन्छ।
यस्तो प्लान नबनाउनु, त्यतिखेर कल गरेर बिहान उठेर 4 बजी कल गर्दा हुन्छ। 6 बजी उठेर लु झोला बोकेर आउनु भने नि हामी दौडेर आउँदा
उनीहरू चाहिँ
हामी चाहिँ प्लेनमा आउँछ।
पठाउ जिन्दाबाद। हामी माइजूलाई म चाहिँ हामी
ए सिधै उहाँ आइज माथि।
माछा पोखरी हामी माइजूलाई भन्यो, माइजू हामी पोखरा जाँदैछ, गाडीमा चढिसक्यो, गइसक्यो, आधी बाटो पुगिसक्यो।
आउनु त,
आउँछ कहाँ हुन्छ त्यता।
त्यसो गऱ्यो अब ल, सिधै उहाँ आऊ माछा पोखरी।
त्यो पनि मम्मी दाजुको दिन पैसा
Let's see,
मलाई धेरै भयो यार।
माग्छ फेरि कल बडीबालाई कतिखेर कल गर्यो?
let's see के हुन्छ।
त्यही दिन हौ, त्यही दिन लुगा सुगा लगाएर भाडा खाने बेला हामी भात खाँदैनौँ नि, हामी आउँदैछौँ है भनेपछि ल अरे।
खाऊ न यार। एनी I miss you,
बिहान गएको होइन,
मेरो पार्टनर,
10 बजे लगाएर भात खाँदै
मसँग मुकबाङ गर्ने पार्टनर, मेरो बहिनी, I miss you.
खाँदै थियो। अनि बडीबालाई कल गरेको हामी आउँदैछौँ भनेर बडीबाले हामीलाई आइज आइज भन्नुभएको थियो कि तिज मनाउनु।
मेरो चाहिँ सानो साथी।
उसको चाइल्डहुड फ्रेन्ड, मेरो बहिनी र ऊ चाहिँ चाइल्डहुड फ्रेन्ड हो।
त्यो बेला नि पानी पर्यो भने कहाँ पऱ्यो? पोखरामा परेको थिएन भोलि। ए
दुईजना चाहिँ करेन्टमै झुन्डिरहेको।
ए हो,
चटपटे खाऊ,
म त अगाइसक्यो।
मुकबाङ गर्नेले तिमी अगायो। बनाउनु पर्ने रहेछ चटपटे।
ए अहिले चाहिँ धेरै भयो।
होइन, म त खान्छन् होला सोचेँ क्या।
अघि चाहिँ के भन्दै थियो अरे, चटपटी पनि कसलाई धेरै हुन्छ।
धेरै भयो भन्नु होइन, अहिले एक थाहा त खानु सक्दिनँ नि त। कति पछि भेट है तिमीसँग त?
कति वर्ष
भएन।
कति पछि
एयरपोर्टमा चाहिँ भेट भएको
ए
एयरपोर्टमा चाहिँ किन भेट भएको भन्दाखेरि कसरी भन्नु न,
नै भन्नु पर्दैन, प्राइभेसी होइन मान्छे।
त्यस्तो प्राइभेसी नै नराख्नु, सबैलाई थाहा छ।
म गएको थिएँ क्या जापान, त्यही भएर भेट भएको।
आयो
खाइसकेको छ कोक त
म फर्स्ट, उसको फर्स्ट भइसकेछ ऊ कोकमा। ल अब यो पनि खाइदेऊ।
पिरो भयो क्या आया।
अलिकति आउनु न नि।
पानी खाऊ, पिरो भयो भने।
डम्म भयो।
आऊ यता, थाहा छ न हामीसँग यहाँ जाडो छ।
कति आउनु गयो मेरो।
खाना खाना गर्मी भयो। तिनजनाले पनि चटपटी खानु सकेन भाइ।
अनि त्यो के खाएको भन्नु न।
बिहानदेखि ठुलेको ठुलेको, बिहानदेखि ठुलेको।
त्यही त बिहान तपाईँले चना खानुभयो, हामीले दुध र चोकोस खाएँ, अनि फेरि गएँ एक घन्टा हाइकिङ जाने भनेर गएको। अगाडि अगाडि हेर्नुहुन्छ होला हजुरले के के भयो भनेर। हालेर त्यो भयो नि।
हेरिसक्नु भयो होला भन न, हेरिसक्नु भयो होला।
के छ तपाईँले कति हाल्नुहुन्छ कि हाल्नुहुन्न होइन?
अनि
हाल्छु म।
पछि पानी पऱ्यो, आएपछि हामीले के गर्यौँ, भात खायौँ, आलु चप खाएँ, आलु चप खाएपछि भुजिया खाएँ,
आलु पकाउनु
भात खाएँ,
भुजिया खाएपछि भात खाएँ,
भात खाएपछि उनो खेलेँ,
उनो खेलेँ, उनोमा चाहिँ नानीले जित्यो, जितेको म पनि जितेँ, सबैजना जित्यो।
मैले पनि जितेँ, मैले पनि जितेँ,
अनि त्यसपछि चिया खाएँ, चिया र पफ
मैले चारचोटि जितेँ।
म नखेलेर क्या।
खाएँ, चिया र पफ खाएपछि अनि यो खाएको। अनि
मलाई भयो।
अब भयो अरे
मलाई पनि भयो।
आमा, दुइटैलाई भयो अरे। त्यस्तो नभन न,
चटपटे पोको पारेर पठाइदिन्छु तिमीहरूलाई।
बाटोमा खान जानुपर्छ।
सरी,
बाई बाई।
बस न एकछिन।
यसरी कहाँ जानै पाउँछ,
तर भाइको यहाँ आऊ, यहाँ आऊ, यहाँ।
यसरी जानै पाउँदैन।
तिम्रो बारेमा कुरा गर्नु, तिम्रो नाम भनिदेऊ त।
मेरो
जसले भन यहाँ
भयो क्या।
नाम भन न त, सोध्छ नि त को होला भनेर होइन।
आउनु न हौ।
भन न नाम, नाम के हो?
तिम्रो नामले केही हुँदैन न, तिम्रो फेसबुक छ न इन्स्टाग्राम छ, केही हुँदैन तिम्रो नाम भन्दा। भन। म चाहिँ लजायो गाई, सानी छ नि त।
आउन, आउन यता, खाऊ न
लजाइसक्यो, लजाइसक्यो।
भन्नु भन्नु
बिस्तारै बिस्तारै।
भन न,
भन्नु भन्नु बढ्ला है बढ्ला।
भन न नाम, नाम मात्र भन नि त।
तिम्रो यही त खोज्दा भने।
नम्देन
अलिक जोडले भन न, यहाँ सुनेन। भन नानी,
नम्देन नम्देन।
सुन्नुभयो? तिम्रो नाम भनिदियो। सोनपरी, ऊ त सोनपरी नै हो।
सोनपरी
सोनपरी।
इन्डियाकी सोनपरी।
तपाईँको नाम भन्नु।
मेरो नाम थाहा छ।
के हो आन्टी?
निकनेम प्रेरणै छ है।
पेडा।
उहाँलाई के मनपर्छ अरे? उहाँको फेभरेट गीत हिजो सुनाएको
कुन गीत हिजो सुनाएको? मेरो फेभरेट।
त्यो के बच्चामा
झलझलिया
ए छ्या,
त्यो गीतको नाम के?
आमा खानु करेन नानी, खाऊ करेन।
अझै भयो उहाँले खानु भएन।
झलझली आँखामा, मेरो जमानाको गीत।
अँ ल,
प्रेरणाको फेभरेट सङ
अँ उयो थाहा भएन।
अनि सृष्माको चाहिँ जुन त लाग्यो ताराले मन त त्यो एनी नाच्छ त्यसमा,
अँ त्यो थाहा भएन,
मन त लाग्यो।
उहाँ
खाऊ खाऊ,
थाहा भएन त्यो, तिमी खाऊ न, नखाने।
म नखाने।
आ धेरै भयो।
हेर हेर यस्तो छ पारा।
झिस्की भन्नुहोस् आज।
अँ भने म घटेको छु।
के गर्ने त अब?
तिमीहरू नखाने रे।
आज खाइँदैन।
बिस्तारै खाऊँ न, कुरा गर्दै।
पैसा
त्यही त कुरा गर्दै खाऊँ न।
बिस्तारै खाऊँ न नि, अलिअलि गरेर।
हतार के छ?
पैसा हेर्नु।
बोलेको बोलेको मात्र हाल्छु, बोलेको बोलेको
हँ? किन यतिकै राम्रो देखिरहेको छु मलाई?
त्यो
Oh my God!
ए आफू राम्रो।
अँ त
न्यु इयर नि आउँदैछ, अब यो भिडियो कहिले आउँछ थाहा छैन।
म ल न्यु इयर आउँदैछ है, म ल अगाडि नै हाल्छु न्यु इयर अगाडि।
भोलि लास्ट है।
कहिले आउँछ? भोलि होइन,
भोलि लास्ट, ए भोलि लास्ट, ला न्यु इयर अगाडि भोलि लास्ट भोलि ला भोलि हाल्नको लागि त भरे मजाले गर्नुपर्छ।
भोलि हाल्नु पऱ्यो, अब भोलि हाल्नु पऱ्यो। अनि एडभान्समा ह्याप्पी न्यु इयर, त्यही दिन आउँछ भने चाहिँ ह्याप्पी न्यु इयर।
अहिले चाहिँ तिम्रो न्यु इयर, मेरो त केही पनि प्लान छैन अहिलेसम्म। अब के हुन्छ,
न त पर्सि अब जानुपर्छ पुइया पारेर है।
सुतेर बस्ने हो न्यु इयरको दिन।
मेरो पनि अहिलेसम्म त प्लान छैन। Let's see, केही भयो भने म भिडियो बनाउँछु।
गुड मर्निङ।
मैले चाहिँ जाने बेला आउनु
मेरो त राम्रो छैन किनकि मलाई चाहिँ नङ पाल्न दिँदैनन् हामीलाई, त्यही भएर नो नेल्स,
आँखा मिच्दै सुगा लाएर
ल
कानमा पनि लाउन दिँदैनन्।
एक दिन भयो नि
म यहाँ के भन्छ
जस आफ्नो दिनभित्र उल्टाउने नानीको यसो
यहाँ बसेर मात्र लगाएको।
ए कति अब है?
नभए कमिङ स्याटरडे।
होइन, नयाँ वर्ष त
कति भिड हुन्छ
घरबाट बाहिर निस्किनु हुँदैन।
धेरै, वर्षभरि बाहिर निस्केको
नेपालीको भनाइ हो नि।
अँ म चाहिँ पैसा त्यो बारेर बस्छु, एक गते अगाडि पैसा राखेर चलाउँदै बस्छु होइन, अनि पैसै पैसा हुन्छ।
कहिले लाग्छ उसको स्कुल?
8 बजे
8 गते यिनीहरूमा मेला हुन्छ नि 8 गते
बिहान पनि जान्छ पूजा गर्न।
है।
है।
चेरी, ए चेरी रे, जेरी
जेरी
जेरी।
जेरी घाट।
जेरी र भुजा।
जेरी र भुजा।
अब हामी चाहिँ यस्तै हो गाई छैन।
हामी त मेला
अँ, मयुर
अनि टाउको यस्तो हल्लाउने
बेलुन
बेलुनहरू अनि त्यो अनि हातमा मेहेन्दी छाप्थ्यो
गुडिया
ए अँ मेहेन्दी छाप्ने मेहेन्दी रातो कलरको हुन्छ।
नि, त्यस्तो पनि गर्थ्यो। अहिले पनि छ होला है मेहेन्दी।
भइहाल्छ नि।
त्यो चाहिँ मेरो हात पोलेको थियो नि।
मलाई त एलर्जी भएको थियो।
नि कति सेन्सिटिभ स्किन, फेरि स्किन अलिक लेस लाग्दैन
त्यो मेरो साथीले के भएको थिएन होइन, मेरो तामाङ
गाजले फेर्छ हातले। अनि
यो चाहिँ फ्यामिली भ्लग हो होइन।
यहाँ त सबैजना दिदी बहिनी दिदी बहिनी मात्र छ।
हजुर मात्र खाएर जान्छ।
खाँदैछु।
अनि भ्लगमा उहाँको भ्लग खानु परेन उहाँले नै, हामी त नखाए नि हुन्छ भने।
जुत्ता किन्नु भन्दैछ घरमा। एन्जाइटी जस्तो आँट गरेर किन्न त किनिदिन्छ।
हामी त पाहुना हो यहाँ एकछिनको लागि होइन होइन।
एलजीको त क्या
ल भयो अब है।
कुर्ता लाउने होइन नि त, जाडोमा पेन्ट लगाएर जाने हो।
अल्छी लाग्यो अब।
ल गाइज, अब हामी चाहिँ यति नै थियौँ, हामी खान सकिनौँ, अघि खाना भर्खर खाएर होला।
अब म हिउँ पर्छ पुरा जुत्ता लगाउनै भन्दैन।
सो या त नानी यति नै भन्नु बाई गर्ने क्या अब।
नमस्ते।
ल अब यति नै भन्दै हामीहरू भेट्नेछौँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा। बाई।
भयो, बन्द गरिदिउँ।
Subscribe,
यस्तो चाहिँ थमेलमा आउँछ होला कि कुर्ता।
सब्सक्राइब, लाइक, कमेन्ट, अरू के भन्छ?
थमाइज
like, comment and subscribe
के भन्दैन।
थमे आउँछ होला कि
गरिदिनु होला।
बाई बाई।
केटी भए जानु म लिन्छ।
बाई गर्नु न।
कट गरौँ, कट कट कट।
त्यो त त्यसो गरेर त हो नि।